आज के भन्दैछ छोरी?
आज घिरौला र उस भन्ने आलु।
घिरौँला र आलु। ल, यसको रेसिपी बताऊ है, कस्तो हो?
हुन्छ, हेर्दै जानु होला पुरै भ्लग हाम्रो।
ल, अनि च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट गर्नु भन न।
लाइक सेयर कमेन्ट गरिदिनु होला।
यता हेरेर।
लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब मेन।
यहाँबाट अघि अर्ग्यानिक अनि चुलो, यहाँ हामीसँग ट्याङ्क पनि छ सुकुटी सुकाउनको लागि।
आलु हेर्नु, अर्ग्यानिक हो कि यहाँ आलु चाहिँ। यहाँ बोराभरि छ, ऊ त्यहाँ पनि छ, हेर्नु होला। बारीमा, आफ्नै बारीमा फलेको आलु। गाई जब जाने घिरौला काट्ने।
लाम्चो लाम्चो होइन र काट्ने?
होइन, आमाले यसै गरी काट्नुहुन्छ क्या।
हो, अच्छा।
आज चाहिँ घरमा बाबा र म मात्र हौँ फार्ममा। हेर्दै जानु होला, पुरै भ्लग हेर्नु होला। हामी आइसेलो नि टिप्न जान्छौँ, किम्बो नि खान्छौँ, काँचा पनि खान्छौँ। हेर्दै जानु होला, पुरै भ्लग हेर्नु होला हाम्रो। अब आलुहरू काट्न बाँकी हो बाबा, आलु काट्न बाँकी हो। अब त्यसको लागि प्लेट चाहिन्छ हामीलाई। अब चाहिँ हामी आलु काटेर भ्याइसक्यौँ। अब यसलाई धुन जान्छौँ। भाँडा।
ठुलो भएन र आलु?
हजुर,
ठुल्ठुलो भएन र?
यत्तिकै हो। हामी किम्बो नि खान्छौँ। हेर्नु, हामीसँग अझै हातमा
त्यो मार्को लगाएर धुलोमा खेलेर हेर्नुहोस् त गाइस, हाम्रो यो मार्कोलाई
भोटेलाई
धुलोमा धुलमुनेर आएछ फोहोरी भएर।
ए भोजमा यहाँको गाइस।
आगो बल्यो, यो नानीले चामल धोएर ल्याइन्। अब चामल धोएर ल्याएको छोरी?
हजुर,
चामल धोएर ल्यायो होइन त? ल, अब बसाल्ने होइन त?
हजुर, अब बसाल्ने।
बसाल्ने होइन त?
अब दाल बनाउने कि नबनाउने?
दाल नबनाउने।
ए हुँदैन, पानी पकाएको नि। म भन्दा थिएँ। अब हामी भात बसालिदिन्छौँ। हाम्रो चाहिँ अलरेडी दुईवटा कुकुर छ, एउटा होइन। तपाईँले सोच्नु होला त्यो आलुको छिल्का निकाल्दाखेरि त्यो आलु पाकेको हुनसक्छ, कुकरमा उस गरेको। त्यो आलु त्यो उमालेको होइन, काँचो हो। त्यसको उस चाहिँ निकालेको माथिको।
ल, भात बसालियो होइन त? अनि
अब 3 सिटी लाउनु बाँकी छ, 3 अनि 2।
दुई सिटी लाग्छ होइन। अनि भात पाकेपछि अनि सब्जी बनाउँछिन् नानीले होइन त? के हो नानी त्यो?
किम्बु।
खै।
सकियो, अब फेरि खाने भनेर हेर्नु। यति धेरै।
आज नानीले टन्न टिपिछन् किम्बु।
कृपया तपाईँलाई चाहिए पर हामीलाई इन्फर्म गरिदिनु होला।
हामी चिनेकै मान्छेको हो, त्यहाँ तलतिरको, हामीलाई चाहिँ टिप्न दिनुभएको। हेर्नु होला,
दिदीहरूलाई लैदिनु पर्दैन, थोरै निकालेर खाऊ तिमीले, अनि दिदीलाई लैदिने। ल बस भयो भयो, त्योभन्दा धेरै खाने।
हेर्नु यस्तो रातो छ, यो चाहिँ रातो रहेछ। ल हेर्नु होला, यस्तो किम्बु तपाईँकोतिर पाइन्छ, हामीलाई फोटो खिचेर पठाउनु होला पाइए पार। तपाईँलाई अहिले आइसेलु पनि देखाउँछु।
खाना खाएर आइसले खान जाने होइन?
अनि त्यसपछि चाहिँ आइसेलु ल्याएपछि आँप र त्यो उयो गरेर खाने, नुन रातो खुर्सानीको धुलो मिक्स गरेर पुरा खाने। म तपाईँलाई आँप पनि देखाउँछु, रोक्नु।
नानीलाई आँप पनि देखाउने अरे।
हेर्न सक्नुहुन्छ, यो एउटा मात्र आँप किनेको हामीले, घिरोलाई किन्दाखेरि हामीले किनेको यो आँप हेर्न सक्नुहुन्छ। तपाईँकोमा पाइन्छ यस्तो आँप अहिलेदेखि नै? अहिले यत्रो यत्रो आँप हुन्छ हाम्रोमा चाहिँ, यत्रो यत्रो। मार्कोले हेर्नु न कसरी हेरेको। म यो राखेर आउँछु ल।
ल ल,
हामी चाहिँ सिमला मिर्च नै हाल्छौँ गाइज। तपाईँले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ, तर हाम्रोमा चाहिँ हाल्छ।
त्यही एउटा बचेको थियो र कुहुन्छ भनेर हाल्नु लगाएको, भन न भइहाल्यो नि, कुहिएला बिग्रिएला।
हाम्रोमा चाहिँ यो निकालिदिउँ।
अनि यो एउटा पनि यही मिसाइदिएपछि निकाल फाल्ने, आनन्द भयो।
अब चाहिँ हामी यसलाई धोएर ल्याउँछौँ। हामी यसको भित्र सबै निकालिदिइसक्यौँ। अब चाहिँ हामी यसलाई धोएर आउँछौँ।
ल है।
थोरै पाकिसक्यो। अब चाहिँ हामी यसलाई धोएर लिएर आएको छौँ। अब म काट्छु। अब यसलाई हामी यसरी पिस पिस गरेर काट्छौँ। तपाईँ हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। हामी त बचेको थियो के अरे एउटा, त्यसैले हालेको। अर्ग्यानिक चुलोमा बनाउँदा कति मजा आउँछ गाइस। गाइस करेला पचेको रहेछ, हामी करेला भुट्छौँ। अब बाबाले भन्नुभयो करेला भुट भनेर, मैले अब भुट्छु। म यसलाई पहिला धोएर आउँछु। गाइस मैले चाहिँ धोएर लिएर आइसकेँ। अब हेर्न सक्नुहुन्छ मैले पकाएको करेला कस्तो हुन्छ, तितो कि मिठो?
तिमी पकाएको त सही गुलियो हुन्छ करेला। त्यसरी होइन, त्यसरी होइन, गोलो गोलो काट्ने।
गोलो गोलो।
पातलो पातलो।
यसको भित्रको गुदी त निकाल्नु पऱ्यो पहिला।
पर्दैन गुदी सुदी निकाल्न, त्यत्तिकै हुन्छ। पर्दैन के गुदी निकाल्न, ह्यात्तेरिका मैले भने पर्दैन के।
पर्छ क्या, म निकालिसक्यो। पर्छ।
यस्तो बार्गेनिङ गरेर पकाउनु त हुँदैन। अब छिप्पिएकै छैन, किन गुदी निकाल्नु? हो,
तपाईँहरू नसोच्नु होला हामीले करेला नि मिसाउँछौँ, मिसाउँदैनौँ। हामीले चाहिँ यसलाई बरु भुट्छौँ हामीले।
रातो गरेर फ्राई गर्ने हो। भोटे कहाँ गएर आयो यो, यसलाई आज नुहाइदिनु पऱ्यो है।
ओहो बाबा, मलाई के काम सोभिरहनु भयो।
तिमीले त नि यसलाई नुहाइदिने, अरूकोले नुहाइदिन्छ र
यसलाई अब नदिन सक्दिनँ म त। अब
मैले सक्दिनँ।
यसलाई चाहिँ हामी काटेर फाल्छौँ। ओहो, भित्रबाट बिग्रिसकेको रहेछ यो त।
पातलो है, त्यही टुप्पैबाट काटेको भने किन किन किन
यसको भित्रको गुदी बिग्रेको रहेछ।
गुदी त नानीको बिग्रिएछ जस्तो मानेको मैले टाउको आएको।
साह्रो भएको।
त्यति गर है, केही हुन्न के भुट्नलाई, मिठो हुन्छ है।
मजाले काटेर।
भिडियो चाहिँ अर्ग्यानिकै हुन्छ है, कुनै एडिट हुँदैन, कुनै थपथाप केही हुँदैन, यस्तै हो। खासै जानिन्न बनाउन पनि, नजानेरै भन्नु पर्यो।
हाम्रो धेरै जसो कुकिङको
यही हो अर्ग्यानिक हो।
फार्मको भिडियो आउँछ, भ्लग आउँछ, हेर्नु होला। मैले यो काटेर भ्याइ पनि सकेँ। अब चाहिँ हामी यसलाई भुट्ने तयारी गर्छौँ। सिटी लगाएपछि हामी यो भुट्छौँ।
ल
गाइज, एक सिटी चाहिँ भयो, अब लास्ट एक सिटी बाँकी छ। साह्रो। अनि हामी चाहिँ करेला बनाउँछौँ। पाकिसक्यो गाइज,
ओहो,
पानी धेरै भएछ
पानी ठिक अहिले त्यहीँ सुक्छ अहिले, छोडो छोडो।
गाइज। अब चाहिँ बाबाले कराई बसालिदिनुहुन्छ।
ओहो, आफै बसाल्छु भन्छौ भनेको त बाबाले यस्तो काम गराउनु पाइन्न है, म त काम गराउनु चाहिँ पाइन्न।
बाबा उस पास गर्नु न
के
उपर
मेथी पर्दैन त्यसमा, खुर्सानी हो मेथी होइन नि नानी।
खुर्सानी कहाँ त?
यहाँ
हामी चाहिँ यसमा दुईवटा खुर्सानी हाल्छ।
हामी चाहिँ पहिला करेला हालेर पछि तेल हाल्छौँ होइन?
पहिला तेल हाल्ने, अनि उयो फुराउने, अनि करेला हाल्ने।
ए त्यसो कुरो
अब चाहिँ हामी हाल्छौँ थोरै हाल्ने,
थोरै भयो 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 भयो।
यति हुन्छ। मार्कन
मार्कोलाई करेला देऊ खान्छ खान्न। त्यति ठुलो देऊ त भनेको होइन मैले, सानो बाहिर फालिएको भनेको भयो। अब कहाँ दिने हो र अब? अनि आगो कसले फुक्छ? यति धुवामा पाक्छ। हुन्छ, म त खिचिदिने मात्रै।
अहिले फुरिन्छ, मलाई डर लाग्छ, त्यसैले हालेको अहिले नै।
त्यस्तो त हुँदैन अब।
मलाई डर लाग्छ त नि। हाल्छ। अहिले चाहिँ हामी करेला हाल्छौँ। करेला सकेर म चलाउने करेला। ओ बाबा, अहिलेको लागि उसहरू पास गरिदिनु त। नुन बेसार, बेसार नुन गर्ने, नुन, अरू मसला
केही पर्दैन त्यति हाल्नु
थाहा छ।
केही हाल्नु पर्दैन।
अर्कोको लागि नि, अर्को
अर्कोको लागि अलि यतै बसेर गर नि त। चलाउ चलाउ।
यसलाई हल्का रातो हुन दिउँ। हेर्न सक्नुहुन्छ मेरो यस्तो कला सानो उमेरमा।
तिमी कति वर्ष पुग्यो अरे छोरी? 6 वर्ष?
10।
ए 10 हो।
अब चाहिँ हामी नुन बेसार हाल्छौँ। कति खाने तपाईँ नुन? यति
धेरै हुन्छ बास।
अब हामी यति चाहिँ नुन हाल्छौँ। बेसार कति खाने तपाईँ?
कस्तो कति खाने हुन्छ? चिनीहरू कति खाने भनेर सोधे, थोरै लाग्ने गरी हाल न। बदमास है चाहिँ, यस्तो पनि कुक हुन्छ नि। बेसार कति खाने? एक चम्चा खाने भयो बास।
एक चम्चा खाने।
चिया खान लाएर चिनी कति खाने भनेर सोधे चाहिँ नुन कति खाने, बेसार कति खाने, यस्तो पनि कुक हुन्छ। स्वाद अनुसारको नुन अनि चाहिँ कलर अनुसारको बेसार हाल्ने भने ठिक्क। ए अरे कुक पनि त।
चुलो खै र चुलो?
चुलो
अर्को के ग्यास?
ए ग्यास उता हा। ओइ ओइ ओइ, त्यो त भुटिरहेको। ल भुट्यो कि नै हाल्नु?
हल्का भुट्टिन थाल्यो हम, हल्का हल्का भुट्यो हम। हेर्न सक्नुहुन्छ।
अझै भुटिन, अझै भुट्न दे। ल धेरै नचलाऊ।
अब चाहिँ भुट्यो, अब चाहिँ हामी यसलाई निकाल्छौँ। खस्यो, भगवान्लाई चढावा नि भयो। हाम्रो चाहिँ यति बनेको छु। अब हामी अझै तेल हाल्छौँ थोरै, यति हुन्छ। मेथी चाहिँ हामीलाई 10-15 वटा हाल्नुपर्छ।
अलिकता हाल्नु के गनेर हालेको केटा के डराएको।
गाइस, म चाहिँ धेरै डरपोक छु। यो डरपोक बाबा भिडियोलाई इग्नोर गरिदिनु होला। यसलाई चाहिँ एकैछिन रोस्ट हुन दिउँ। बाबालाई भोक लाग्यो अरे, चाँडो बनाऊँ।
ल
सबैलाई यता साइडमा राख्छु, त्यसमा हुन्छ। अनि चक्कुलाई हल्का थिच्छ, यहाँ काट्छ। हाल्छौँ।
एकै ठाउँमा हाल न, अहिले चलाउँदा त जान्छ त, मिल्छ। यो नानी ट्रेनिङमा छन् अहिले कुकिङको, त्यही भएर हो, खासै जाने छैनन्। मजाले चलाऊ, मजाले।
अब चाहिँ भयो गाइस, बनाउँदैछ।
करेला टेस्ट गरेर हेर्नु। बनाउनु त मिठो बनायो।
हो। लसुन अदुवा कसले काट्छ? अदरक लसुन।
अहिले काट्छु।
अहिले राख्नु परेन त्यहाँ।
बाबा, भिडियो चलिरह।
चले। नुन बेसार हालेको हो, हाल नि त।
मसलाहरू हाल्नु पऱ्यो नि त, स्वाद अनुसार हाल्छु। यति चाहिँ स्वाद अनुसार हाल्छौँ हामी।
अलि धेरै त त्यस्तो स्वाद अनुसार स्वादै आउन्न त्यसको त।
यति हाल्छौँ हामी स्वाद अनुसार।
अलि हाल। अझै।
अझै हाल्छौँ हामी स्वाद अनुसार। यो भयो गाइज।
अझै थोरै।
भयो गाइज, यो स्वाद अनुसार यो हाल्यौँ। अब हामी यो रङ टमाटर गलाउनको लागि अब चाहिँ हामी टमाटर हाल्छौँ यसरी। यो टमाटरलाई चाहिँ तल राखिदिने, गल्छ। तातो रहेछ।
हल्का छोप न,
हजुर,
हल्का छोप न टुप्पामा के हो। केटीको काम मलाई त
तातो
केही तातै छैन त्यत्तिकै।
तातो छ। भात पसिन थालेको। ल, चढाइदिन्छु। पनिर भयो।
भयो भयो।
यो चाहिँ बाबालाई, यो चाहिँ मलाई। यो चाहिँ कम भयो भात। यसलाई फेरि बन्द गरिदिउँ। अन्त हामी करेलाको तरकारी हाल्छौँ।
ल त्यो सब्जी पनि हाल सबै घटाङ घुटुङ।
अब तरकारी हाल्नको लागि यसरी
सबै हाल के यति नै हो त्यो। त्यति जाऊ करेला पनि।
करेला पनि सकियो।
खै तिम्रो सब्जी?
अब तरकारी जाडो
डाडु छैन, डाडुले बाँकी होला है। हाफ बोइल भयो भने सही हुन्छ। ल, नानीको मेहनतको फल सब्जी। ए पाक्यो ल। ल ल, भोक लाग्यो।
माथिबाट हालिदिन्छ।
हुन्छ, भयो हो।
बाबालाई,
अब तिम्रो राख।
मलाई। पाक्यो गाइस।
अब हामी खान्छौँ भन,
हामी त यसै गरी खान्छौँ, तपाईँहरू कसरी खानुहुन्छ?
अब हामी खान्छौँ भन ल।
अब चाहिँ हामी खान्छौँ। पहिला यसलाई त निकाल्नु पर्यो।
त्यसरी उल्टो भयो नि छोरी, यताबाट हो नि छिराउने। हो त्यहाँबाट ल बल्ल निस्किन्छ। एउटैले हुन्छ कि दुइटा चाहिँदैन। ल उतै हो, त्यही तल राख्ने, तल तल तल
तल।
त्यही उसमा राख न। हो त्यहाँ। ल ल खाऊ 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 खाऊ।
कस्तो भयो पहिला बाबाले चाख्नुहुन्छ।
छोरीले चाहिँ चाख्ने पहिला। ल ल ल ल।
हामी चाहिँ हात धोइसकेर म पहिला चाख्छु।
त्यो उसमा धुवामा बसी बसी रुगा लाग्यो। कस्तो छ छोरी?
धुवामा धेरै बस्नुहुन्न, म जस्तो हालत होला फेरि।
ल अब नानीले पनि भात खाइन्, हजुरहरूले पनि भात खानु। ल बाई।